बालेन शाह जस्तो नेपालमा स्वतन्त्र आउनेहरू तिनले नेतृत्व गर्छन् नि त, तिनीहरू जस्ताले त्यो राज संस्था चाहिन्छ
तिनीहरूले राजसंस्था चाहिन्छ भन्दैनन् नि फेरि उनीहरूले। यी दल बेकार छन् त भन्छन्, तर राजसंस्था चाहिन्छ भनेर उनले कहिले पनि भन्दैनन्।
होइन। त्यो भनेनन् भने यिनीहरू पनि पछाडि पर्छन्। त्यो भनेनन् भने राष्ट्रिय खम्बा एउटा चाहियो भने खम्बा को हो त? देश जोगाउने को हो त? चीन ठिक ठाउँमा छ, चीनसँग नेपालको सम्बन्ध बिग्रिसकेको छैन, सम्बन्ध बिगार्न नसकेको हो, बिगार्न खोजेको त हो, नसकेको हो।
नसकेको हो।
त्यो अब सक्दा नि सक्दैनन्। अमेरिका र चीनको व्यापार घाटामा अहिले चाहिँ 25% भन्सार लगाएर एकको सामान अर्काले नलिने अवस्था आयो भने त्यो अवस्थाले नेपाललाई गलत हुँदैन। देशमा बस्नै नसक्ने अवस्था भएरै गएका हुन् नि नेपालका जनताहरू त बाहिर जाने त राज्यले बनाएको हो नि, यो बहुदलले बनाएको हो नि, दलका नेताले बनाएका हुन् नि, दलका नेता विदेशीको एजेन्ट भएर बनेको हो नि, विदेशीको आदेशमा शासन गर्ने भएर बनेका हुन् नि। तिनीहरू मनमनै त पछुतायो होला नि, जसलाई नेपाली भावना छ ती त पछुताएछन्, तर भन्न हुन्न, व्यथा साह्रो हो। नेपाल बचाउने हो भने पहिले हामीले कुरा गरिरहेको हिन्दू अधिराज्य बनाउनु, राज संस्थालाई अभिभावक मानेर हिन्दू संस्कारको राज्य व्यवस्था चलाइयोस्, नत्र यो देश चाहिँ विदेशीको पन्जामा जान्छ।
दलीय व्यवस्था खारेज गर्नुपर्छ भन्नुभयो।
अहिले
राजा आउँदा पनि राजालाई पहिला तपाईँहरूले नै भन्नुहुन्छ नेपालीले फालेको होइन, विदेशीले फालेको।
हो,
विदेशीको चाहना बेगर त अब राजा राज संस्था आउने त सम्भावनै छैन। यो त सत्य हो नि त।
नेपाली जनताले चाहनु पर्यो हो।
नेपाली जनताले चाहेर मात्रै त राजा आउने होइन रहेछ नि त। तर राजा फाल्ने बेलामा नेपाली जनताले चाहेर फालेको होइन भनेपछि त आउने बेलामा झन् अब कसरी ल्याउन सक्छन् होला नेपालीले? त्यो
अब यहाँनिर असाध्यै क्रुसियल क्वेसन तपाईँले सोध्नुभएछ, यो अत्यन्त क्रुसियल क्वेसन। अब कुरा के भने यो कुराको जवाफमा म स्पष्ट के भन्छु भने नेपाली जनता 3 करोड छन्, ती जनताले राजा फालेका होइनन्। नेपाली ती जनताले चाहिँ देशलाई भ्रममा पारेर, ती जनतालाई भ्रममा पारेर हामीले कायापलट गरिदिन्छौँ भन्ने यी दलवटा हुन्, अहिले सत्तामा बसेका दल हुन्, दल मार्फत भ्रम पारेका हुन्। अब दललाई नै फालिदिएपछि यी जनता जो भ्रममा परेका जनता थिए, जनता ती जनता उठ्यो भने त जनताले त यी भोट हाल्ने जनताले फालेको त होइन नि। जनता भनेको पार्टीका सदस्यलाई भनेको हो। पार्टीका सदस्य त 9 लाख मात्रै छन्, 300 लाख जनता छन् नेपालमा, त्यसमा पार्टीका कार्यकर्ता यस्ता भेडा त 9 लाख मात्रै छन्। बाँकी जनता मिल्यो भने त यी भेडालाई त एकै दिन करापकुरुप पार्न सक्छन् नि। जनता उठ्नु पर्यो भनेको मैले सक्कली जनता कि
जनता उठ्नलाई पनि त कोही केही न केही त नेतृत्व चाहिन्छ होला नि त।
चाहिन्छ।
नेतृत्वकर्ता कहाँ छ त अहिले?
अब त्यो नेतृत्व गर्ने तपाईँ हो, म हो, यो मिडिया हो।
को छ त अहिले?
यसलाई चाहिँ उनीहरूले कुरा बुझाइदिने हो, कुरा बुझेर उठ्नुपर्ने हो। त्यो उठ्ने अवस्था आयो भने बालेन शाह जस्तो नेपालमा स्वतन्त्र आउनेहरू तिनले नेतृत्व गर्छन् नि त, तिनीहरू जस्ताले त्यो राज संस्था चाहिन्छ
तिनीहरूले राजसंस्था चाहिन्छ भन्दैनन् नि फेरि उनीहरूले। यी दल बेकार छन् त भन्छन्, तर राजसंस्था चाहिन्छ भनेर उनले कहिले पनि भन्दैनन्।
होइन। त्यो भनेनन् भने यिनीहरू पनि पछाडि पर्छन्। त्यो भनेनन् भने राष्ट्रिय खम्बा एउटा चाहियो भने खम्बा को हो त? देश जोगाउने को हो त? देशमा निर्देशन गर्ने
उनीहरू आफै आफै खम्बा बन्न चाहन्छन्, उनीहरू आफै के अरे रुल गर्न चाहन्छन् नेपाललाई।
त्यो भयो भने त यिनीहरू त्यसो गर्न थाल्यो भनेदेखि होइन, मलाई लाग्छ त्यो किसिमको।
उनीहरूको व्यवहार हेर्दा तपाईँलाई त्यस्तो लाग्दैन?
तर तिनीहरूको मनको कुरा मैले थाहा पाएको छैन कि यो बाहिर त बाहिर बोल्नु भएको छैन, यो दलको अगाडि यी दलले खान्छन्, सत्तामा त यी दल छन्, त्यो डरले नबोलेका होलान्, तिनको मनमा चाहिँ त्यो कुरा छ जस्तो मलाई लाग्दैन।
ठिक छ। अब नेपालमा चाहिँ यो भूराजनीतिक अवस्थाले गर्दाखेरि पनि होला, यो के भन्छन् रे, यो छिमेकीहरूको सम्बन्धको कुरा गर्दाखेरि चीनलाई पनि छुटाउने कुरा भएन। चीनसँगको सम्बन्ध हेर्दाखेरि सरसर्ती बाहिरबाट हेर्दाखेरि त्यस्तो बिग्रेको जस्तो पनि देखिन्न। अझ यसलाई सुदृढ गराउँदै लैजानलाई चाहिँ के गर्नुपर्छ त त्यसो?
होइन, सुदृढ गर्न त चीन ठिक ठाउँमा छ, चीनसँग नेपालको सम्बन्ध बिग्रिसकेको छैन, सम्बन्ध बिगार्न नसकेको हो, बिगार्न खोजेको त हो, नसकेको हो।
नसकेको हो।
त्यो अब सक्दा नि सक्दैनन्। अमेरिका र चीनको व्यापार घाटामा अहिले चाहिँ 25% भन्सार लगाएर एकको सामान अर्काले नलिने अवस्था आयो भने त्यो अवस्थाले नेपाललाई गलत हुँदैन। त्यो नेपालको आर्थिक अवस्थामा त्यो अवस्था हामी कहाँ चीनका सामान बढ्छन्, अमेरिकाका सामान घट्छन्, मूल्य घट्छ, मुख्य गरेर मूल्य घट्छ। मूल्य बढाउने काम त नेपालका दलले गलत काम गरेर मूल्य बढाएका छन्। अहिले दलले चाहिँ पेट्रोलियम पदार्थ आयात गर्ने, आयात गर्नलाई गाडी आयात गर्नलाई बाटो विस्तार गर्नु पर्यो, बाटो विस्तार गर्नलाई विदेशले ऋण पनि दिने, बाटो जस्तो बनाए पनि ऋण दिने, बाटो विस्तार गरेपछि तिनीहरूको देशको गाडीको खपत बढ्छ, गाडी आयात हुन्छ, गाडी आएपछि मिडल इस्टको डिजेल पेट्रोल ग्यास आयात भयो। डिजेल पेट्रोल ग्यासमा अहिले नेपालको सरकारलाई विदेशीले सल्लाह दिएको के छ भने त्यसमा भन्सार लगाइदेऊ। भन्सार चाहिँ अहिले खरब रुपियाँमा, खरबौँ रुपियाँको भन्सारबाट राज्य चलाएको छ। भन्सार लगाउने भनेको के हो भन्दाखेरि चाहिँ तपाईँलाई यो कुरा चाहिँ आम जनताले बुझ्नुपर्ने यो पनि कुरा हो। पेट्रोल गाडी बिजुली उत्पादन गरेर बिजुली रोपवे चलाइदिएको भए नेपाली बिजुलीले नेपालको यातायात वृद्धि हुन्थ्यो, एक पैसा पनि नेपाली गरिब हुने थिएन। अब त्यसको सट्टा सडक विस्तार गर्यो अनि गाडी विदेशीको गाडी खरबौँ रुपियाँको गाडी आयात भयो। एउटा गाडी आयात गर्दाखेरि चाहिँ 10 लाखको गाडी आयात गर्दाखेरि चाहिँ 2 करोड रुपियाँ करिबको त्यसको मोल पर्छ नेपालको भन्सार लागेको। भन्सार चाहिँ 80% भन्दा बढी, भन्सारको 100 280% जतिसम्म भन्सारको भाडा लाग्छ। त्यो भन्सारले राज्य चलाउने भने। अनि त्यसपछि त्यो डिजेल आयो, पेट्रोल आयो, ग्यासोलिन आयो, यो सबैमा चाहिँ अहिले यो ग्यासोलिनमा चाहिँ 3 खरबभन्दा बढ्ता चाहिँ आयात हुन्छ, 300 अरबभन्दा बढ्ताको आयात हुन्छ। त्यो आयात भएको पैसामा चाहिँ, आयात भएकोमा चाहिँ भन्सार चाहिँ यिनीहरूले भन्सार चाहिँ असाध्यै धेरै भन्सार लगाएछ, जुन भन्सारको महसुलले राज्यको सञ्चालन गरिरहेछ यिनीहरूले। अब जुन जुन देशमा भन्सारलाई वृद्धि गरेर राज्य सञ्चालन गर्छ र भन्सारबाट देश चलाउँछ त्यो देश गरिब हुने बाहेक अरू केही हुँदैन। महँगी हरेक दिन बढ्छ। किनभने अब जनताले के बुझेको छैन भने पार्टीले भनेको भाषण गर्दै मैले सुनेको छु, पार्टीहरूले भन्दाखेरि अब पेट्रोलमा हामीले भन्सार लगायौँ, डिजेलमा भन्सार लगायौँ, पेट्रोल र डिजेलमा भन्सार लगाएपछि त गाडी चढ्ने त धनी मान्छे मात्रै हो, धनीलाई पो भन्सार लगाए, तिमीलाई भन्सार कहाँ लागेको छ र गरिबको त हामीले कल्याणै गरेका छौँ भन्छन् पार्टीले। तर यथार्थ त्यो सत्य होइन। डिजेलमा पेट्रोलमा भन्सार लगाएर महँगो बनाइदिइसकेपछि त्यो पेट्रोलले डिजेलले त ट्रक चल्छ नि त, पेट्रोलले त बस चल्छ नि, ट्रक बस कार चल्छ नि। ती चल्ने कारमा चाहिँ ट्रक धनीले ढुवानी भाडा बढाउँछ, बस धनीले बसको भाडा बढाइदिन्छ, अनि ढुवानी भाडाले लिएर आउने चामल बोकेर ल्याउने चामलको दाम चाहिँ त्यही धनीले बढाए। अनि खाने त त्यो गरिब हो नि, कुल्ली ज्यामी हुनेले खाने हो नि त चामल त त्यसले खान्छ नि। महँगी त त्यसले, महँगो त भार त आखिरी अन्तिम टाउको त्यही गरिबको टाउकामा गयो नि। बस चढ्दाखेरि भाडा बढ्ता त्यही गरिबले तिर्छ नि, त्यही गरिबको टाउकोमा गयो नि महँगी। अब यिनले बुझेका छैनन् कि यो पार्टीका मान्छेले बुझेका छैनन् कि नेपाली जनताले बुझेका छैनन्। जनतालाई भुलभुलैयामा पारेर यसो किसिमको महँगीको भार टाउकोमा ल्याएर भन्सार बढाएर झुटो कुराको आरोप लगाएर यस्तो गलत काम गरिरहेछन् कि यो आम जनतालाई आर्थिक नीति गलत नीति राज्यले लिएको छ र राज्यको व्यापार आयातभन्दा निर्यात कम छ, निर्यात छँदै छैन, आयात मात्रै छ। आयात र निर्यातको बिचमा जति ग्याप हुन्छ त्यो ग्याप भएको भनौँ 500 अरब व्यापार घाटा भयो, 5 अरब व्यापार घाटा भयो भने 5 अरब नेपाल गरिब भयो त्यो बेला। त्यो गरिबको भाग त तपाईँले खाएको चामल, अन्न, औषधि, उपचार यिनीहरू सबैबाट तपाईँको टाउकोमा पनि आउँछ, मेरो टाउकोमा पनि आउँछ, जसले उपभोग गर्छ त्यसको टाउको त्यो गरिबीको चापमा पर्दै जान्छ। हरेक वर्ष देश त्यतिले गरिब हुन्छ। सरदर पृथ्वीनारायण शाहको जनता मोटा भए गरिब राष्ट्र धनी हुन्छ भन्ने जुन भावना हो त्यसको त ठ्याक्कै उल्टो हुन्छ। यो जनतालाई गरिब बनाउँदै गए, राष्ट्रलाई गरिब बनाउँदै लाने, व्यापार घाटा चाहिँ बढाउँदै लिएर जाने। अब यो प्रत्येक विषयको बेग्ला बेग्लै छुट्टै बुझाउनु पर्ने अवस्था हुन्छ। यो सरदरमा अहिले मैले बुझाउँदाखेरि अब थोरै थोरै कुरा हुन्छ, मान्छेले नबुझ्न पनि सक्छन्। यो बुझाउनलाई डिटेल एउटै विषयमा कन्सन्ट्रेट भएर
अर्को पटक फेरि कुरा गरौँला यस विषयमा।
यो कुरा गर्नुपर्छ, नत्र यो देश चाहिँ अब देशलाई देश जोगिए पनि विपन्नतम, विश्वको विपन्नतम देश भएर बसेर देशमा बस्नै नसक्ने अवस्था भएरै गएका हुन् नि नेपालका जनताहरू। त बाहिर जाने त राज्यले बनाएको हो नि, यो बहुदलले बनाएको हो नि, दलका नेताले बनाएका हुन् नि, दलका नेता विदेशीको एजेन्ट भएर बनेको हो नि, विदेशीको आदेशमा शासन गर्ने भएर बनेका हुन् नि। तिनीहरू मनमनै त पछुतायो होला नि, जसलाई नेपाली भावना छ ती त पछुताएछन्, तर भन्न हुन्न, व्यथा साह्रो हो। तिनीहरूले भनेर हिँड्न पनि पाएका छैनन्, माफी माग्न। अब यो मनमनै 10 पल्ट प्रचण्डले बोलिरहेका छन्, सार्वजनिक रूपमा माफी माग्न तै पनि डराउँछ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब नेपाल बचाउने हो भने पहिले हामीले कुरा गरिरहेको हिन्दू अधिराज्य बनाउनु, राज संस्थालाई अभिभावक मानेर हिन्दू संस्कारको राज्य व्यवस्था चलाइयोस्, नत्र यो देश चाहिँ विदेशीको पन्जामा जान्छ, यो देशले केही प्रगति गर्न सक्दैन भन्ने कुरा मैले भनेको थिएँ। अब त्यतिले मात्रै नपुगेर यो व्यवस्थै फेर्नुपर्छ र यो दलीय व्यवस्थाले, दलीय व्यवस्था भनेको विदेशीको निर्देशनमा काम गर्ने मात्रै हुँदो रहेछ। नेपाल दुईटा चाहिँ पुँजीपति र साम्यवादी देशको बिचमा बसेको नेपाल, कहिले कसैको नोकर, कसैको गुलाम नभएको, कसैको विदेशीले यहाँ आँखा गाड्न नसकेको नेपाल अब विदेशीको आदेशमा चल्ने भएछ। त्यसलाई जोगाउनुको लागि पहिले हिन्दू अधिराज्य कायम गर्नुपर्छ। नेपाली जनता एकजुट भएर दलको पछाडि लाएर होइन, दलको सदस्य नलिएर हिन्दू अधिराज्य कायम गर्नुपर्छ। अब हिन्दू अधिराज्य कायम गरिसकेपछि देशलाई यो दलको शोषणबाट मुक्त गर्नलाई आमूल परिवर्तन नै गर्नुपर्छ। नेपालीले नेपालको लागि नेपालीद्वारा नै शासन गर्नुपर्छ, विदेशीको निर्देशनमा शासन गर्ने पद्धति खारेजै गर्नुपर्छ।
हवस्, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।